नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ 13 नम्बर वार्ड अन्तर्गत बीएल दीक्षित रोडमा भत्किएको घर सफा गर्ने क्रममा भेटाइयो एकजना महिलाको शव। बागधारा रोड रतिराम बन्सीलाल चाङ्गिया धर्मशालाको पछिल्लोपट्टिको भत्कियो एक भाग। सिलगढीमा गोर्खाहरू विदेशी हुन् भनी दिएको बयानको गोरायुमोद्वारा निन्दा। 11 दिनसम्मको धरना प्रदर्शनपछि लेप्चा पारा टिचर्सले पाउने भए 15 महिनाको वेतन। अनि जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा कमेसीमा सचेतना कार्यक्रम सम्पन्न।
कालेबुङ 13 नम्बर वार्ड अन्तर्गत बीएल दीक्षित रोड जुब्ली स्कुल छेउ भत्केको घर सफा गर्ने क्रममा एक महिलाको शव भेटाइएको थियो। अनुसन्धानपछि उक्त शव कम्सी निवासी 32 वर्षीय सुषमा सुनवार सुब्बाको रहेको प्रमाणित भएको छ। पुलिसले उक्त शवलाई आफ्नो अधीनमा लिएर पोस्टमार्टमका लागि कालेबुङ जिल्ला अस्पताल पठाइएको छ भने प्रारम्भिक जाँच पनि सुरु गरेको छ। जानकारीका अनुसार आज उक्त लडेको घरको भग्नावशेष हटाउने क्रममा घरको भित्ताले थिचेको अवस्थामा ती युवतीको शव आज भेटिएको हो। त्यसपछि उनीहरूले तत्कालै पुलिसलाई यसबारे सूचना दिएका थिए। उल्लेखनीय छ, शुक्रबार राति करिब 10:30 बजे बीएल दीक्षित रोड निवासी नन्दकुमार बस्नेतको पुरानो घर अचानक लडेको थियो। घर लड्दा 86 वर्षीय बस्नेतसँगै उनकी श्रीमती गीता बस्नेत, छोरी देवी बस्नेत र किरायामा बस्दै आएका पूर्ण कुमार खड्का घाइते भएका थिए। बस्नेतको घर लडेको थाहा पाएपछि छिमेकीहरू तत्कालै जुटेर चारैजनालाई उद्धार गरी उपचारका लागि कालेबुङ जिल्ला अस्पताल पठाएका थिए, जहाँ उनीहरूका उपचार हाल चलिरहेको छ। यसैबीच आज उक्त घरको भग्नावशेषबाट युवतीको शव भेटिएपछि क्षेत्रमा सनसनी फैलिएको थियो। पुरानो दुई तले घर भत्किँदा तल्लो तलामा रहेकी सुषमालाई सम्पूर्ण घरले थिचेको कारण उनको मृत्यु भएको बताइएको छ। यद्यपि घर भत्किएको समय घरभित्र सुषमा पनि थियो भन्ने कुरा परिवार लगायत छरछिमेकी कसैलाई थाहा नभएको कारण त्यस रात सुषमालाई उद्धार गर्न सकिएन। जानकारीका अनुसार सुषमा सुनवार समय समयमा उक्त घरमा आउने गर्थिन्। घटना भएको बिहान पनि आएको, तर बेलुकी भने आएको नआएको घर मालिक र छरछिमेकीहरू कसैले थाहा नपाएको बताइएको छ। जानकारीका अनुसार ती युवती मजदुर गर्ने गर्थिन्। घटनाबारे सुनेपछि आज ती युवतीका आफन्तजन पनि आएर उक्त शव सुषमाकै रहेको प्रमाणित गरेका छन्।
उहाँको भेना हुनुहुन्छ, उहाँसित कुराकानी गर्छु। तपाईँको नाम के हो?
वीरबहादुर सुब्बा। ऊ त कम्सीको हो, ऊ चाहिँ कम्सीको हो कि, तर अब यहाँ चाहिँ अब यहाँ बस्दो रहेछ, अब त्यो चाहिँ थाहा भएन।
उहाँ पहिले विवाह गरेको हो?
पहिला बिहा गरेको नि।
कोसित बिहा गरेको?
त्यो उसको त्यो पहिलाको बुढाको नाम त मलाई थाहा छैन। सेकेन्ड चाहिँ अब यहाँ डुङ्रा त्यो दिलीपसँग बिहा गरेको। म त अहिले आउँदा आउँदा सुनेर चाहिँ सुन्दाखेरि चाहिँ अब यहाँ बस्छ भन्ने पनि थाहा थिएन हो। आउँदै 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 थिएँ, अन्त हेर्दै हेर्दै आउँदा चाहिँ हो रहेछ। अब त्यो उताबाट फोन गरेको थियो नि त कम्सीबाट बहिनी कान्छीले, अन्त त्यसले गर्दाखेरि चाहिँ म यहाँ निस्केर चाहिँ टक्कै यहाँ आएर यसो हेर्दाखेरि हो रहेछ, ऊ यहाँ गाडी राखेर चाहिँ यहाँ हेर्नु आएको।
अर्कोतिर यसबारे अधिक जानकारी लिन पुलिसले अनुसन्धान चलाइरहेको थाना प्रभारी सञ्जय घोषले बताएका छन्।
अहिले अनुसन्धान प्राइमरी स्टेजमै छ। त आज बिहान हामी 10 बजेतिर यस्तो खबर पायौँ, जुब्ली स्कुलको साइडमा जो अस्ति 8 तारिक राति 11 बजीतिर जो ल्यान्डस्लाइडमा एउटा घर कोलाप्स भएको थियो, त्यहाँ एउटा डेड बडी भेटेको छ। त्यो खबर लिएर खबर पाएर हामी त्यहाँ गएर त्यहाँको स्थानीय जो गाउँले मान्छेहरू आइडेन्टिफिकेसन गर्यो, सुषमा सुब्बा भनेर त्यो रेन्टमा बस्थ्यो। त्यो अस्तिको दिन 8 तारिक यो 4जना मान्छेले हामी हस्पिटल पठाए। घरको ल्यान्ड ओनर नन्दकुमार बस्नेत, गीता बस्नेत, बेबी बस्नेत अरू पूर्ण कुमार खड्का, यो चारजना पठाए। त्यति बेला यो उहाँ यहाँ हुनुहुन्छ भनेर यस्तो इन्फर्मेसन थिएन। तिनीहरूमा यस्तो इन्फर्मेसन थियो जो घरमा अरू कोही छैन। त आज यस्तो यो घरको जो डेब्रिसहरू छ त्यो हटाउँदाखेरि, गाउँको मान्छेहरू हटाउँदाखेरि त्यो यस्तो भेटे। त्यो अब यसको मृतक शरीर हामी पोस्टमर्टमको लागि हस्पिटल पठाएको छु। अनि बाँकी यो विषय डिटेल्स छानबिनको स्तरमा छ अहिले।
को रहेछ सर ती महिला?
यो महिलाको नाम चाहिँ सुषमा सुब्बा, उहाँको घर खाम्सी घर हो। उहाँको ज्वाइँ अरू घरको मान्छेले आउनु भएको छ, मदन सुनवार आएको छ, सन्दीप सुब्बा यिनीहरू पनि आएको छ। त बाँकी तिनीहरूदेखि डिटेल्स लिँदैछु। खासमा उहाँ लेबर काम गर्नुहुन्थ्यो भनेर म उसको घरको आफ्नो त मान्छेहरू मलाई भनेको कालिम्पोङमै। त बाँकी डिटेल्स इन्क्वायरी चल्दैछ, डिटेल्स म आफ्टर इन्क्वायरी भन्नु सक्छु।
घटनाबारे थाहा पाउन साथ आपदा प्रबन्धन विभागीय अधिकारी अनि नगर पार्षद निमेश लामा पनि उक्त ठाउँ पुगेका थिए। आपदा प्रबन्धन अधिकारीले यसबारे जनाउँदै पोस्टमर्टमको रिपोर्टको आधारमा पीडित परिवारले क्षतिपूरण पाउने भएको जनाए।
हजुर, नर्मली यसरी कुनै नेचुरल क्यालामिटीमा चाहिँ यदि डेथ भएको हो र त्यसको प्रुफ भयो भने चाहिँ डिपार्टमेन्टबाट, डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टबाट चाहिँ एउटा एक्सग्रासिया ग्रान्ट भन्ने पाइन्छ है, 2 लाख जसको उयो छ है राशि। एक नम्बर यसको लागि चाहिँ विशेष गरेर तिनवटा डकुमेन्ट चाहिँ चाहिन्छ है कुनै पनि यस्तो खालको घटना भएको खण्डमा। एक नम्बर तपाईँको पोस्टमर्टम रिपोर्ट हुनै पर्यो है हस्पिटलको, जसमा चाहिँ प्रुफ हुनु पर्यो है यो घटनाले भनेर। र 2 नम्बरमा डेथ सर्टिफिकेट चाहियो र जुन जग्गामा घटना भएको छ त्यही जग्गाबाट पाइन्छ है, र यो क्षेत्रमा भने म्युनिसिपालिटी। र 3 नम्बरमा चाहिँ तपाईँको पुलिसको इन्क्वायरी रिपोर्ट, जुन इन्क्वेस्ट हुन्छ त्यसको एउटा ठिक फर्मेट छ है, त्यसमा चाहिँ त्यो कागज बुझाउनु पर्यो विथ ओरिजिनल एप्लिकेसन। अब नेक्स्ट अफ किन चाहिँ को हुन्छ, कन्फर्म नेक्स्ट अफ किन भएपछि चाहिँ उहाँले चाहिँ एप्लाई गर्नु पर्यो। योसँग आधार कार्डहरू अरू यस्तो आइडी डकुमेन्ट्सहरू चाहिने हुन्छ र ब्याङ्कको पासबुकको है कपीहरू। र मेनली चाहिँ यो तिनवटा डकुमेन्ट लिएर चाहिँ अब यो साबित हुनु पर्यो कि यो चाहिँ मतलब नेचुरल क्यालामिटीले नै डेथ भएको हो भनेर।
कुन चाहिँ परिवारले क्लेम गर्नुभयो? जस्तै उहाँको त अब डुङ्ग्रा स्थित बिहा भएको छ भन्ने कुरा अघि आइरहेको छ।
हजुर, होइन, यो बारेमा चाहिँ म भन्नु सक्दिनँ है। यो बारेमा चाहिँ एज पर ल जुन चाहिँ अब सक्सेसन लहरू छ हिन्दू, त्यो अब जुन चाहिँ रिलिजन छ त्यो अनुसार हुन्छ, त्यो बारेमा चाहिँ म टिप्पणी गर्नु सक्दिनँ है। हुन्छ।
यसरी नै पार्षद निमेश लामाले पनि घर भत्केको समय उक्त महिला त्यहाँ नभएको बताइएको कारण समयमा उद्धार गर्न नसकिएको जनाए। साथै उनले यसरी किरायमा बस्ने मानिसहरूको विवरण प्रशासन समक्ष जम्मा गरिन अनिवार्य रहेको जनाएका छन्।
हेर्नुहोस्, हिजो हामी जुन पाराले यो 8 तारिकको घटना 10:30 बजीतिर भएको थियो, त्यो अनुरूप बिहान पक्ष हामी आएर यहाँ सबै गाउँले पक्षहरू आएर हामीले जुन प्रकारले जे जे गर्नुपर्ने थियो हामी गर्दै थियौँ र अचानक हस्पिटलबाट है जुन चाहिँ घाइते मान्छे एडमिट भएको थियो त्यो मान्छे पनि आएर यहाँनिर हामीलाई हाम्रो मोबाइल र पैसा छ भनेर उहाँहरूले सोध्नु आउनु हुँदाखेरि हामीले भन्यौँ तपाईँहरूको चिज जे छ अहिले कस्टडीमा छ, पुलिस कस्टडीको अन्डरमा छ, र त्यसले गर्दाखेरि अहिले यहाँनिर छुने काम पनि छैन र भनेर हामीले त्यति चाहिँ भनिराखेर उहाँलाई फेरि हामी हस्पिटल ब्याक पठाइदियौँ। र उहाँले त्यति बेला पनि है एक शब्द तपाईँले यहाँनिर हाम्रो एकजना साथी छ है, एकजना बहिनी छ या त कसैको श्रीमती छ भनेर भन्नुभएको भए पनि हामी सायद त्यहाँनिर हेर्थ्यौँ होला है। हिजो नै हामीले सायद त्यो बडी रिकभर गर्नु सक्थ्यो होला, उहाँ जिउँदो पनि हुनु सक्थ्यो होला। तर यति साह्रो केयरलेसनेस हामीले हिजो महसुस गऱ्यौँ है। उहाँले एक शब्द पनि नभन्दाखेरि आजको दिनमा जब यहाँनिर गाउँघरको पक्षबाट सफाइ गर्नुपर्छ भन्दाखेरि एउटा बडी रिकभर गर्दाखेरि हामीलाई एकदमै दुःख लाग्यो। र यो
सन् 1956 सालमा स्थापित रतिराम बन्सीलाल चाङ्गिया धर्मशालाको पछिल्लो भागको बार्दलीको एक भाग भत्किएको छ। कालेबुङ मेला ग्राउन्डकै ठिक मुनतिर 12 नम्बर वार्ड अन्तर्गत बागधारा रोडमा स्थापित उक्त धर्मशालाको पछिल्लो भाग आज बिहान 10 बजे करिब भत्किएको हो। धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको उक्त धर्मशाला अब भत्किन सुरु भएपछि क्षेत्रवासी ज्यानको सुरक्षालाई लिएर भयभीत बनेका छन्।
यो धर्मशाला ट्रस्टकै भए तापनि यसको जुन जतिको यो जीर्ण अवस्थामा पुगिसकेको छ, यसलाई हामीले 8-10 वर्ष अगाडिदेखि हामीले म्युनिसिपालिटी डिएमलाई पनि मेमोरेन्डम दिँदै आइरहेको गाउँले पक्षबाट सबैले मास पिटिसन गरेर पनि दिएर आएकै हो। यस्तै घटना झर्छ भनेर पल्लोपट्टि घटना पनि। तर आज जुन चाहिँ यसको ब्याक साइडको टोटल माथि रेलिङ डल्लै झरेर तल कतिको घरको छप्परहरू, बत्तीको पोलहरू, कसैको गेट सेट जम्मै लथालिङ्गै भयो। र धन्न आज आइतबार परेकोले गर्दा मान्छेहरू पनि घरमा थिएन र कसैलाई ज्यानमालको क्षति हुनु भएन। तर यही चाहिँ फ्रन्ट साइडमा रोड साइड हुनु भएको भए चाहिँ रोड साइडमा चाहिँ कसैको ज्यानमाल क्षति नहुने हुँदैन थियो भन्नु सकिँदैन थियो। किनभने यहाँनिर आइतबारको दिन भए पनि यहाँनिर मन्दिर जसै जाने, ग्यारेजमा आउने, दोकानदारहरू गर्ने, ट्युसन पढ्ने नानीहरू ओहोरदोहोर गरी र यदि त्यो त्यही घटनाले कसैको ज्यानमाल क्षति हुनु गएको भए त्यसको जिम्मेवारी चाहिँ कसले लिन्थ्यो? त्यो ट्रस्टीले लिन्थ्यो या त म्युनिसिपालिटीले लिन्थ्यो या त अहिलेको पावर अफ अटर्नी पाउनेले लिन्थ्यो या त कसले चाहिँ लिन्छ? त्यो कोही त पनि जिम्मेवारी त हुनु पऱ्यो नि। त्यसले गर्दा यसको जुन जीर्ण अवस्था यसलाई झट्टभन्दा झट्ट यो चाहे डिपार्टमेन्टले होस्, चाहे ट्रस्टीले होस्, चाहे अहिलेको पावर अफ अटर्नीले लिनुहोस्, ठुलो घटना घट्नुभन्दा पहिला नै यसलाई एउटा कुनै उचित कदम उठाइहाल्नु जरुरी छ।
यसको म्यानेजर पनि छैन। म्यानेजर छ त्यो आफ्नो पैसा आफ्नो पाकेटमा राख्ने मात्रै हो। न मालिकको बुझाउँछ न के गर्छ, पैसा धर्मशालाको आउँदैछ त्यो पत्ता छैन। त्यो मालिक पनि चुप लागेर बसिरहेको छ। ट्रस्ट थियो, ट्रस्ट आएर हेर्दै थियो, ट्रस्ट पनि छैन। अहिले ट्रस्ट कमिटी पनि बनाएको छैन। अब अहिलेसम्म कोही देखरेख छैन। उसको अब भस्दैछ, गिर्दैछ त अब सरकारको के नियम कानुन छ उसको मुताबिक गर्नुपर्ने जरुरी छ। कारण कि अगल बगल मान्छेको झऱ्यो भने, टाउकोमा लाग्यो भने मर्छ, उसको जिम्मेवारी को हुन्छ? त्यस्तै देख्ने, जल्दीबाजी यो गर्ने, इन्तजाम गर्ने। बिच बजारमा छ यो चाङ्गिया धर्मशाला रतिराम बन्सीलालको ट्रस्ट थियो, कमिटी थियो, अब कमिटी पनि छैन। पहिलाको मान्छे मर बिलाएर गइसक्यो, नयाँ कमिटी पनि बनाएको छैन। त्यस्तो खालको चलिराखेको छ। मेरो भनाइ त्यति मात्रै हो।
बसेर तपाईँहरू मिलाउनुहोस्, तर यो समाजको लागि र गाउँघरको लागि है, गाउँघर मात्रै होइन, यो त मेन रोड जत्तिकै हो, मान्छे हिँड्छ है बजार बिचमा, यो चाहिँ भत्किनु पर्यो है। यो भत्काइदियो, राम्रोसँग भत्काएर पछि चाहिँ त्यहाँबाट उहाँहरूले जस्तो तरिकाले गर्दा पनि त्यसमा हामी गाउँको कसैलाई केही समस्या छैन, हामीलाई कसैलाई केही समस्या छैन। हाम्रो समस्या चाहिँ यो चाहिँ टाइममा भत्काइदियोस् है। कुनै ठुलो काण्ड हुनु हजुर, कुनै ठुलो काण्ड हुनुभन्दा अगाडि यो झट्टै भत्काइदियो। किन मेरो अस्ति नानी आउँदाखेरि यो सिँढीमा आउँदा आउँदै नानी आउँदाखेरि यत्रो भित्ता पनि भत्किएको, मैले नानीहरूलाई हिँड्नु बन्द गराइदिएको छु यो गल्लीबाट है। अब त्यस्तो त मजा आउँदैन। अब म त हाम्रो त तल पर्छ घर कि, अब साह्रो घरको क्षतिग्रस्त हुन्छ भन्ने छैन, तर यो बिल्डिङ झऱ्यो भने चाहिँ तपाईँको 9-10 वटा घर यहाँ तल चाहिँ डल्लै कुच्चिन्छ है। अझ रातिको टाइममा भयो भने चाहिँ त्यहाँनिर चाहिँ मान्छे बाँच्ने चान्स पनि छैन, आया भन्नु पनि पाउँदैन मान्छेहरूले है। यो बिल्डिङ चाहिँ भत्काउनुपर्छ। अन्त मेरो चाहिँ अब प्रशासन है, मैले आएकोदेखि मेरो फेसबुक पेजमा म्युनिसिपालिटीधरिलाई मैले गरेको, एसपीदेखि लिएर सबैको अफिसियल पेजेसमा मैले ट्याग गरेको अन्त है, तर कसैले देखाएन, कुनै इन्ट्रेस्ट देखाएन है। हाम्रो आसिफ भाइलाई पनि भनेको है, धेरै खेप मैले जनाइसकेको है, यो गर्नुपर्छ भाइ भन्दाखेरि साह्रो इन्ट्रेस्ट देखाएन। तर यो प्रब्लम भयो भने चाहिँ अब जिम्मेवारी चाहिँ कसले लिने, अब त्यो चाहिँ ठुलो उयो छ। या त अब प्रशासनले पो लिने हो कि या त यो भत्काउनु नदिने मान्छेहरूले लिने हो, अब त्यसमा चाहिँ कसले चाहिँ लिने, त्यो चाहिँ जिम्मेवारी चाहिँ लिनुको लागि चाहिँ रेडी हुनु पर्यो। त्यति नै छ त्यसो भने।
कुल 5 तलाको यस धर्मशालाको पहिलो अनि दोस्रो तलामा कुल 5-6 परिवार हाल बस्दै आइरहेका छन्। यस लगायत भुइँ तलामा भने सम्पूर्ण भागमा दोकानहरू अनि त्यसदेखि मुनिलो भागमा पनि दुई परिवारहरू बस्दै आइरहेका छन्। उक्त जीर्ण अवस्थामा रहेको धर्मशालाको पुनर्निर्माण गरिनुपर्ने माग अघिबाटै उठ्दै आइरहेको हो, जसबारे नगरपालिका विभागबाट यो धर्मशाला पुरानो अनि जीर्ण बनेको कारण यस ठाउँमा बस्दै आएकाहरूलाई धर्मशालाबाट हटिदिने नोटिस समेत पठाइएको हो। यद्यपि धर्मशालाबाट कोही हट्न चाहेका छैनन्। यसबारे धर्मशालामा बस्दै आएका छोटेलाल प्रसादले नगरपालिकाबाट पठाइएको नोटिस केवल दोकानेहरूले मात्र प्राप्त गरेको तर आफूहरूले भने नपाएको जनाए। साथै यदि नगरपालिकाले उक्त धर्मशाला भत्काउँछ भने यस ठाउँमा धर्मशाला नै बनिएको हुनुपर्छ भन्ने उनले माग समेत गरेका छन्।
भाइ, यो हाम्रो भनाइ चाहिँ यति छ कि यो धर्मशाला चाहिँ तपाईँको 1956मा बनिएको र 1956मा बनिँदा त्यति बेला यहाँनिर ठुल्ठुलो बिहा बटुल पार्टी सार्टी राम्रो हुन्थ्यो, त्यति बेला कन्डिसन राम्रो पनि थियो। तर यो मोटामोटी तपाईँको 1996-97देखि चाहिँ यसको चाहिँ तपाईँको कुन कन्डिसनमा पुग्यो अब त्यहाँदेखि यता चाहिँ नाम यहाँको धर्मशालाको म्यानेजर थियो त्यति बेला उमाशङ्कर ओझा, उहाँले चलाउँथ्यो।
र त्यति बेला पनि यो धर्मशालाको मालिकहरू को पनि आएन, हेर्नु पनि आएन। यो बिस्तारै बिस्तारै तपाईँको बिग्रिँदै गयो। बिग्रिँदै जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको हामीले पनि हाम्रो अब अपाङ्ग कल्याण सङ्गठन पनि हाम्रो धर्मशालाभित्रै छ, मेरो पनि वासस्थान धर्मशालाभित्रै छ है। र त्यो कारणले भएकोले गर्दाखेरि मैले म्यानेजरलाई पनि भन्थेँ कि कमसेकम यसलाई केही न केही त उपाय लगाउँ। अन्त मैले त्यति बेला एसडिओ थियो, एसडिओलाई मैले चिठी दिएको छु, त्यति बेला चेयरम्यानलाई पनि चिठी दिएको छु। हाम्रो चाहिँ भनाइ थियो के भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब डिसमेन्टल गर्नु त सकिँदैन है, यसलाई नै के रिपेयरिङ गरौँ। रिपेयरिङ गरेर किन भन्दाखेरि चाहिँ रिपेयरिङ गरेर बनायो भने अब हेर्नुहोस् कालिम्पोङमा हाम्रो बिचरा बस्ती बस्तीबाट आउने गरिब जनताहरू छ, उहाँहरूलाई चाहियो, असहायलाई पनि चाहियो, पैसा रुपियाँ हुँदैन। अन्त एक रात कमसेकम बास बस्नु त सस्तोमा पाइन्छ। अन्त हामीले भनेको धर्मशाला हो, धर्मशाला राखौँ। यो विषयमा हामी धर्मशाला हो, आज पनि म भन्छु यो धर्मशाला हो, धर्मशाला बस्नुपर्छ। हेर्नुहोस् नोटिस आयो अरे भने सुनेको छु है, तर हामीलाई नोटिस पाएको छैनौँ। हाम्रो अफिसलाई पाएको छौँ न हामीलाई पाएको छौँ। यो तल दोकानेमा आयो अरे भन्ने मैले सुनेको हो। तर तपाईँ एउटा कुरो भन्नुहोस् न, नोटिस त आउँछ नि, तर त्यो नोटिस आएको पछि के हुन्छ? नोटिस चाहिँ कुन आधारमा आउँदैछ? अब नोटिस आउँछ खाली गर, खाली गरेर के समस्याको समाधान हुन्छ र? अब त्यो खाली गरेर के गर्छ त? के धर्मशालै राख्छ कि मार्केट बनाउने कि कम्प्लेक्स बनाउने? किनभने म्युनिसिपालिटीले नोटिस दिँदैछ खाली गर, त्यो खाली गरेर चाहिँ के हुन्छ?
त्यो चाहिँ तपाईँहरूलाई बताउनु पर्यो, जनाउनु पर्यो।
त्यो चाहिँ जनाउनु पऱ्यो नि त। यो खाली गरेर धर्मशालै बनिन्छ या कम्प्लेक्स बनिन्छ, यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो नि त।
जो पहिला बस्नेहरू छ उनीहरूले पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि हुनु पर्यो।
अब त्यो पनि हुनु पऱ्यो। बिचरा अब यत्रो वर्षदेखि 1956देखि नै बसेकोहरू छ यहाँ है, उनीहरूले पाउनुपर्छ है। अब त्यो कुन आधारमा पाउनुपर्ने के पर्ने र अब त्यो चाहिँ हाम्रो चाहिँ एउटै भनाइ छ, जो जहाँ छ त्यस्तै बसोस् होइन, त्यसलाई रिपेयरिङ गरौँ, डिसमेन्टल गर्ने कामै छैन। अहिले पनि भित्र बलियो छ, किन पुरानो रड हामीले देखिरहेको छौँ, खालि बाहिर बाहिर चाहिँ यो चाहिँ अब केयरलेस हो, केयरलेसले गर्दै बिल्डिङ चाहिँ यस्तो कन्डिसनमा भएको हो।
सिलगढीमा गोर्खाहरू विदेशी हुन् भनी दिएको बयानमा गोरायुमले निन्दा गरेको छ। गोरायुमो संयोजक संयोग गुरुङ अनि सागर राईले प्रतिक्रिया दिँदै राष्ट्रिय सुरक्षा सल्लाहकार दार्जिलिङ आएकै समय यसरी गोर्खाहरू विदेशी हुन् भनी र्याली निकाल्नुमा राज्य सरकारको ठूलो षड्यन्त्र हुन सक्ने आशंका रहेको बताएका छन्।
1952 सालमा 50 सालमा जब भारतको संविधान बन्यो त्यतिखेर हस्ताक्षर गर्ने एकमात्र गोर्खा लिडर थिए अरिबहादुर गुरुङ। 1952देखि 1957सम्म सिलगढीको चेयरम्यान, म्युनिसिपालिटी चेयरम्यान जज महावर सुब्बाजी हुनुहुन्थ्यो। उहाँ के विदेशी हो? अरिबहादुर गुरुङ विदेशी हो? उहाँले कुन चाहिँ इतिहास पढ्दैन, इतिहास जानेको छैन। अझ पढ्नु, इतिहास पढ्नुपर्छ, इतिहासलाई निहाल्नुपर्छ। आज उहाँले जुन एउटा, हुन त अब हामी भारतीय गोर्खा हौँ, हाम्रो संविधानको आधारमा हामीले डिमान्ड गरेका हौँ। उसले त्यो जुन चाहिँ एउटा त्यो बङ्गपोको के भन्ने एउटा कमिटीले गोर्खाले नदे, गोर्खा विदेशी हो भन्दाखेरि भारत सरकारले नदिने कुरा आएन, दे भन्दा दिने कुरा आएन। उहाँलाई कता न कता हामीलाई डाउट पनि छ कि उहाँलाई राज्य सरकारले फिट गरेको हो। जति बेला केन्द्रको सुरक्षा एडभाइजर दार्जिलिङमा, नेसनल डिफेन्स एडभाइजर दार्जिलिङमा आउँदाखेरि त्यही बेलुका उहाँले प्रोटेस्ट गर्नुको कारण के हो? षड्यन्त्र ठुलो छ, तपाईँले बुझ्नुपर्छ। हामी उहाँलाई फेरि यहाँबाट चेतावनी दिन चाहन्छौँ, बारम्बार यसरी बाटोमा आएर कहिले कहिले त यही तपाईँको जर्नलिस्ट क्लब आएर पनि भन्छ हामीलाई विदेशी भन्छ। कारण किन? In presence of national defence एडभाइजरको उपस्थितिमा यस्तो खालको बयान दिँदाखेरि हामी भारत सरकारलाई पनि प्रश्न गर्न चाहन्छौँ। यहाँबाट दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युथ फ्रन्टको तर्फबाट क्वेसन गर्न चाहन्छु, तपाईँको सेक्युरिटी एडभाइजरको प्रेजेन्समा यसरी हामीलाई गोर्खालाई विभिन्न प्रकारको लान्छना लाउँछ भने तपाईँले पनि चाँडोभन्दा चाँडो यसको समाधान गर्नुपर्छ। हामी कहाँको? हामी भारतको हो कि हामी भारत देशदेखि बाहिरको हो? हामी यही भन्न चाहन्छौँ।
उहाँले एउटा बयान दिएको थियो जो चाहिँ होइन, उहाँको भनाइको अनुसार चाहिँ इन्डो नेपाल बर्डर बन्द गऱ्यो भने गोर्खा मुद्दा बन्द हुन्छ भन्नु, यसमा के भन्न चाहन्छ?
किन हामी मान्य गर्दैनौँ? हामी राजनीतिक पार्टी छैन। दार्जिलिङमा बस्ने त्यत्रो गोर्खा, दार्जिलिङ, तराई, डुवर्स, सिलगढीमा बस्ने त्यत्रो गोर्खा के सबै नेपालबाट आएको हो? हामी त यहाँ
इन्डो नेपालको जुन चाहिँ बोर्डर छ, इन्डो नेपाल।
टाउन हलमा लेप्चा कार्यालय परिसरमा धरना प्रदर्शन गरिरहेको 11 दिनपछि लेप्चा पारा टिचर्सले 15 महिनाको वेतन पाउने भएको छ। लेप्चा बोर्ड अधीनस्थ पारा टिचर्स अनि कर्मचारीहरूले आफूहरूको वेतनको माग गर्दै 11 दिन अघिदेखि कार्यालय परिसरमै चेयरम्यानको विरोधमा आन्दोलनमा उत्रेका थिए। धरनाको आज 11 दिनमा पारा टिचर्सहरूले 15 महिनाको वेतन भने पाउने भएको भूपेन्द्र लेप्चाले जनाएका छन्। उनले डिएम अफिस मार्फत पारा टिचरको समस्या समाधान भएको खबर आएको अब वेतन वृद्धि र जिटिएका स्कुलहरूमा नियुक्ति हुनुपर्ने विषयमा पहल हुनु जरुरी रहेको बताएका छन्।
सरकारलाई हामी जो पनि हाम्रो ब्युरोक्रेट्सहरू हुनुहुन्छ, जसले पनि तपाईँहरूले हाम्रो भाइ बहिनीको लागि हाम्रो जुन चाहिँ रिक्वेस्टमा तपाईँले जस्तो प्रकारले काम गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई हामी हृदयबाट, हामी सम्पूर्ण प्यारा टिचरको तर्फबाट हामी तपाईँलाई धन्यवाद टक्राउँदछौँ। र कुरा रह्यो अब जुन चाहिँ हामी यो धरना 11 दिन भयो, चेयरम्यानको अफिस आज पनि बन्द छ। हामी सन्डे हो, आज सन्डेको दिन यो खबर आएको होइन, सन्डेको दिन पनि यस्तो कामहरू हुनु सक्दो रहेछ भने हाम्रो जो यहाँको चेयरम्यान साहब हुनुहुन्छ, तपाईँले जुन चाहिँ एमएलडिपीको स्टाफको जुन स्यालेरी छ त्यो पनि तपाईँले रिलिज गर्नुपर्छ। 2 वर्षदेखि उहाँहरूलाई बेकाम बनाउनु भएको छ, उहाँको रिलिज गर्नुपर्छ। अस्ति तपाईँहरूले धेरै मिडियाहरूमा भन्नुहुँदै जुन चाहिँ अब रह्यो तपाईँको प्यारा टिचरको जो कुरो छ, प्यारा टिचरको हामी यति स्यालेरीमा मात्रै होइन, अब तपाईँहरूले हामीलाई आँखा खोलाउनु भएको छ। यो त हाम्रो पहिलादेखिको माग पनि थियो, एटलिस्ट प्यारा टिचरको स्यालेरी पनि 20,000 एबभ हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। उहाँहरूलाई पस्नु दिएन। अब जिटिए बोर्ड पनि फर्म भएको छ र हाम्रो जिटिए चेयरम्यान उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो लेप्चा भाइ बहिनीहरूको जो चाहिँ प्यारा टिचर भनेर एउटा एपोइन्टमेन्ट लेटर पाएको छ, उहाँहरूलाई पनि तपाईँले विभिन्न स्कुलहरूमा दार्जिलिङका जति जिटिए क्षेत्रमा जति स्कुलहरू छ त्यो भित्र पनि तपाईँले चाँडोभन्दा चाँडो पहल गरेर उहाँहरूलाई पनि प्लेसमेन्टको व्यवस्था मिलाइदिनु हुन्छ, गरिदिनुहोस् भनेर म हजुरहरूलाई पनि नम्र निवेदन गर्दछु।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङद्वारा विभिन्न विषय सर्वसाधारण र सार्वजनिक संस्थाहरूलाई लिएर कम्सीमा एक दिवसीय कानुनी जागरुकता कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगराती, जिल्ला पुलिसबाट एसआई लेन्डु भुटिया, पीएलबी हेमकुमार सापकोटा, शिवसागर राई लगायत अन्यको उपस्थिति रहेको थियो। स्वाधीनतापछि संविधान मार्फत सबैलाई समान अधिकार र सुरक्षाको प्रत्याभूति दिलाउन सरकारद्वारा राष्ट्रिय स्तरदेखि लिएर विभिन्न तहमा कानुनी सेवा प्राधिकरण स्थापना गरिएको छ। यसै अनुरूप कालेबुङ जिल्ला बनेपछि यता कालेबुङमा पनि जिल्ला कानुनी सेवा प्राधिकरण स्थापना गरिएको हो। विशेष गरेर सबैलाई कानुनी सेवा सहयोग प्राप्त गर्न सकुन् भन्ने उद्देश्य लिएर यसरी उक्त निकायको स्थापना गरिएको हो। प्राधिकरणद्वारा बालबालिका, नारीवर्ग, अनुसूचित जाति, जनजाति, आर्थिक कमजोर वर्ग आदिलाई कानुनी सेवा र सहयोग दिने गरेको छ। यस विषय सबैलाई जानकारी दिलाउन यस प्रकारको विभिन्न जागरण जनचेतना कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण र अन्य कानुनी सेवा सहयोगबारे समाजसेवी तथा पीएलबी हेमकुमार सापकोटाले वक्तव्य राखेका थिए। यसरी नै विवाह, जन्म, मृत्यु प्रमाणपत्र लगायत विभिन्न कानुनी विषय मुख्य वक्ता एसिस्टेन्ट सेसन जज तथा सचिव विशाल मगरातीले विस्तारमा जानकारी साझा गराएका थिए। यसरी नै हाल विभिन्न सामाजिक सञ्जाल मार्फत भइरहेको साइबर क्राइम र धोखाधडी विषय सबैले सचेत हुनुपर्ने उनले थप बताएका छन्।
यो लको कुनै पनि कन्ट्रीको, कुनै पनि सभ्य देशको कानुनको मूलभूत मन्त्र नै के हुन्छ भने ignorantia facti excusat, Latin phrase हो। Ignorantia facti excusat, ignorantia juris non excusat भन्छ। अब त्यो भनेको के हो? इग्नोरेन्सिया फ्याक्टी एक्सक्युसाट भनेको कुनै पनि तथ्यको अज्ञानता त्यो क्षमायोग्य हुन्छ, तथ्यको अज्ञानता क्षमायोग्य हुन्छ। इग्नोरेन्सिया ज्युरिस नन एक्सक्युसाट भनेको कानुनी अज्ञानता क्षमायोग्य हुँदैन। भन्नुको अर्थ मलाई कानुन थाहा थिएन भनेर तपाईँले कानुन तोड्नुभयो, कानुन तोडेपछि मलाई कानुन थाहा थिएन भन्नु मिल्दैन। मैले यो नानीको नाम के हो भनेर मलाई कसैले सोध्यो भने मलाई थाहा छैन, म थाहा छैन भन्छु, मलाई पनिसमेन्ट हुँदैन। किन? त्यो तथ्य मात्रै हो, मैले सबै नानीको नाम जान्नुपर्छ भन्ने छैन नि त, यो त इन्फर्मेसन मात्रै हो नि त।
अर्कोतिर एसआई लेन्डु भुटियाले पुलिस प्रशासनले कानुनलाई सही रूपमा लागू गराउने गरेको र सबैले अपराध नियन्त्रण गर्न प्रशासनलाई सहयोग गर्नुपर्ने बताएका छन्।
दार्जिलिङ फरेस्ट डिभिजन अन्तर्गत रिम्बिक मानेभन्ज्याङ नजिकै गुर्दुम जङ्गलमा आज बिहानै विलुप्त प्रजातिको चितुवा मृत अवस्थामा फेला परेको छ। दार्जिलिङ फरेस्ट डिभिजन अन्तर्गत रिम्बिक मानेभन्ज्याङ नजिकै गुर्दुम जङ्गलमा आज बिहानै विलुप्त प्रजातिको चितुवा मृत अवस्थामा फेला परेको छ।
होइन, यो त हिर्काएको उतापट्टि पनि छेडो होला।
प्रत्यक्षदर्शीहरूको भनाइअनुसार उक्त चितुवाको घाँटीमा पासो अनि शरीरमा गोली लागेको कारण मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि उक्त कालो चितुवाको मृत्यु के कारणले भयो भन्ने कुरा पोस्टमर्टम रिपोर्टले नै पुष्टि गर्नेछ। मृत चितुवाको शव वन विभागले पोस्टमर्टमको निम्ति लगिएको छ। अर्कोतर्फ यस मामिलालाई लिएर चौतर्फी क्रिया प्रतिक्रिया आएको छ भने वन विभागले यसको सठिक जाँच गर्नुपर्ने र यदि गोली ठोकी शिकार गरिएको हो भने शिकारीलाई पक्राउ गरिनुपर्ने कुराहरू अघि आएको छ।
7:50 भयो हामीले भेट्नु। यो चाहिँ भर्खरै तातो तातो नै छ, जस्ट आधी घन्टा मात्रै भयो यो भएको रहेछ यहाँनिर। त्यसले गर्दाखेरि जति पनि अनलाइनमा हेर्नुहुँदैछ या त्यो फरेस्ट अफिसरहरू जो पनि छ, रिक्वेस्ट गर्न चाहन्छु कि यो धोत्रेको र गुर्दुमको बिचमा छ हामी, अनि यो बाटोको बिचमा थियो र यसलाई हामीले साइड गरेर साइडमा राखिदिँदैछौँ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। धन्यवाद। यहाँ हेर्नु त, यो गोली लागेको नि हो, यो गोली लागेको, यो कसैले टोकेको त होइन फेरि।
Black panther.
Saraswati multipurpose women primary cooperative society लिमिटेडद्वारा क्षेत्रको सार्वजनिक भवनमा आजादी का अमृत महोत्सव विविध कार्यक्रमका साथ सम्पन्न गरिएको छ।
सोसाइटीकै अध्यक्ष प्रज्ञा भण्डारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा डिएलटी विनय नेपाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै पिपिएम जितेन्दुनाथ मिस्त्री, समाजसेवी भुवन नेपाल, केशव प्रसाद पोखरेल, कृष्ण भट्टराई, हेमकुमार सापकोटा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। हालै मणिपुरमा भएको प्राकृतिक प्रकोपमा ज्यान गुमाएका शहीदहरूको आत्मशान्ति हेतु मौन धारण गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। सचिव सन्जु छेत्रीले स्वागत सम्बोधन राखेको कार्यक्रममा सिआरपी इपी डिना राईले नयाँ व्यवसायको बढावा गर्न सहुलियत दरमा ऋण लगायत अन्य सहुलियतबारे विस्तारमा जानकारी साझा गराएकी थिइन्। यसरी नै उद्यमी गीताञ्जली छेत्री, सल्ली सु, चेतना छेत्रीलाई सम्मान जनाएको थियो।
आगामी दिनमा पनि उहाँहरूले हामी एउटा आज गाउँले आज एसएचजी मेम्बर एउटा सन्तोष।
अर्कोतिर टेलरिङ व्यवसाय सुरु गरेका सदस्यहरूलाई पनि सम्मान जनाएको थियो भने सदस्यहरूद्वारा गीत नृत्य आदि प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो। विनय नेपालले गरिबी निवारण गर्न सर्वप्रथम बचत गर्ने बानी बसाउनु पर्ने बताउँदै उद्योग र व्यवसाय वाणिज्य गर्न सरकारबाट पनि धेरै सहुलियत दिने गरेको बताएका छन्।
जोडिन पुगेँ र त्यो स्वर्ण जयन्ती ग्रामीण स्वरोजगार योजना अन्तर्गत सरकारको सहुलियत, सरकारको सुविधा के कसो छ भनेर जान्न चाहँदा मैले सर्वप्रथम एउटा ट्रेनिङ गर्ने मौका पाएँ, बेसिक ओरिएन्टेसन प्रोग्राम भनेर। यो योजनाको बेसिक कुरा चाहिँ के हो? यति मिठो लाग्यो मलाई, यति मिठो लाग्यो त त्यो मिठो चाहिँ के लाग्यो त भन्दाखेरि बचत, बचतको कन्सेप्ट बुझ्नुभयो। आज हेर्नुहोस्, कमाउनेले महिनामा लाख रुपियाँ कमाउँछ, एउटा परिवारमा महिनामा लाख रुपियाँ कमाउँछ, एउटा परिवारमा महिनामा 10,000 रुपियाँ कमाउँछ। त जसले बचत जानेको छ नि, बचतको कन्सेप्ट लाख रुपियाँ कमाउनेकोमा छैन भने त्यो मान्छे गरिब हुन्छ। जब महिनामा 1000 रुपियाँ, 5,000 रुपियाँ जसले कमाउँछ नि, ऊ यदि बचत उसले बुझेको छ भनेदेखि ऊ अवश्य आर्थिक रूपमा धनी हुन्छ। र किन मैले बचतको कुरा गर्दैछु त भन्दाखेरि 1 रुपियाँलाई हामीले कहिले पनि चिनेनौँ नि त। 1 रुपियाँलाई हामीले कहिले पनि चिनेनौँ। 100 रुपियाँमा 1 रुपियाँ छैन भने के हुन्छ भन्नुहोस् त? 99 मात्रै हुन्छ नि त। अनि 99 र 100को भ्यालु कुन चाहिँ 99 के?
कार्यक्रम विषय अध्यक्ष प्रज्ञा भण्डारीले थप जानकारी दिएकी छन्।
Purpose Women Primary Cooperative Society लिमिटेडद्वारा आजको दिनमा हामीले इन्डिया इन्डिपेन्डेन्स भएको 75 इयर्स सालभरि नै, यो सालभरि नै सबैले मनाइरहेका छन् विभिन्न जग्गामा। र हामीले आजको दिनमा अमृत महोत्सव भनेर यसलाई नामकरण गरिएको छ। र यसै सिलसिलामा हामीले एसबिपी स्टार्टअप भिलेज इन्टरप्रेन्योरसिप भनेर जो हामी ग्रामीण क्षेत्रको सदस्यहरूलाई, नारीवर्गहरूलाई लिएर हामी उहाँहरूको नन फार्म बिजनेस लिएर अलिकति बिजनेसमाथि स्टार्टअप गर्नको निम्ति हामी लागि परेका छौँ। र यसै सिलसिलामा भारत सरकार पनि यो गर्नको निम्ति अघि आइरहनु भएको छ है। र सङ्घ सोसाइटी अन्तर्गत, हाम्रो सङ्घ सोसाइटी अन्तर्गत एसबिपी सुरु गरिएको विगत 2 साल अघिदेखि हो है। र एसबिपी भन्नाले स्टार्टअप भिलेज इन्टरप्रेन्योरसिप भनेर हामी बुझिन्छ। जो बिजनेस गर्दै गरेको हुनुहुन्छ, त्यो बिजनेस गर्नेहरूको निम्ति अलिकति हाम्रो प्रोत्साहन प्रावधान छ है। र यो हामीले मनाउनु पर्ने जुलाई 1 देखि जुलाई 15 सम्म रहेको थियो र आज हामी अमृत महोत्सव आजको दिनमा हामी मनाइरहेका छौँ। र यो जो पनि इपीहरू हुनुहुन्छ, जो इन्टरप्रेन्योरहरू हुनुहुन्छ, जो बिजनेस गर्दै गर्ने हाम्रो नारी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन दिनको निम्ति आजको दिन उहाँहरूलाई हामी संवेदना पनि जनाइरहेका छौँ। उहाँहरूको सक्सेस स्टोरी पनि हामीले आज यहाँ सुनाउने प्रयास गऱ्यौँ।
मेरो कला मेरो परिचय सिजन 5 को पहिलो चरणको अन्तिम अडिसन गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। Kalimpong Hill Rural Welfare Foundation अनि कालेबुङ जिल्ला युवा कलाकार सङ्गठनको आयोजनामा सम्पन्न उक्त प्रतियोगितामा कालेबुङ जिल्लाका गायन र नृत्य लगायत विभिन्न विधालाई लिएर अडिसन विभिन्न ठाउँहरूमा भइरहेको थियो भने आज कालेबुङ जीडीएनएस भवनमा अन्तिम अडिसन सम्पन्न भएको हो।
तेरी ही बोली बोलूंगी मैं, तेरी ही बानी गाऊंगी मैं, तेरे इश्क का चोला पहन के मैं तुझ में ही रंग जाऊंगी, तेरे इश्क का।
जसमा 130 जना भन्दा अधिक प्रतियोगीहरूले सहभागिता जनाएका थिए। आगामी 16 जुलाईदेखि पहिलो चरणमा छनौट भएका प्रतियोगीहरूलाई लिएर दोस्रो चरणको अडिसन सम्पन्न गरिने भएको सचिव सुमन प्रधानले बताएका छन्।
दुःख निवारक भवनमा मेरो कला मेरो परिचय कलाको एक अभियान भाग 5 को यो पहिलो चरणको अडिसन कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। यो अडिसन पहिलो चरणको अडिसनको यो अन्तिम अडिसन हो। आज जति पनि सेलेक्सन हुन्छ अनि हामीले जति पनि जग्गाहरूबाट प्रतियोगीहरू सेलेक्सन गरेर ल्याएको छौँ र उहाँहरूको प्रस्तुति दोस्रो चरणको कार्यक्रम हामी 16 जुलाई 2022 देखि सुरु गर्न लागिरहेछौँ र आजको यो पहिलो चरणको अन्तिम अडिसन यो कालेबुङमा सम्पन्न भयो, हामीले देख्यौँ। र हामी यहाँबाट लगभग आज 17 जना छानेर हामी आगामी दोस्रो चरणको कार्यक्रम 17 जुलाई 2022 मा हुने कार्यक्रममा उहाँहरूलाई हामी एन्ट्री कार्डद्वारा उहाँहरूलाई हामी निम्ताउनेछौँ 17 तारिक।
हवस् त दर्शकवृन्द, आजलाई पनि यति नै। हाम्रो अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।